त्रिभुवन विमानस्थलको अध्यागमन मार्फत नै मानव तस्करी, गृहमन्त्री रमेश लेखकमाथि दैनिक 2 लाख रुपियाँ कमिसन लिने गरेको यस्तो आरोप।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ।
गृहमन्त्री रमेश लेखक मन्त्री बने लगत्तै बारम्बार भ्रष्टाचारी ठहर गरेर कारबाही गरिएका अधिकृत तीर्थराज भट्टराईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख बनाएर पठाएकोमा अहिले उनलाई अख्तियारले पक्राउ गरेको विषयले गृहमन्त्री र उनको सचिवालयप्रति विभिन्न प्रश्नहरू उठेका छन्। प्राप्त समाचार अनुसार गृहमन्त्रीले नै अध्यागमनमा पैसा उठाउनको लागि भट्टराईलाई जिम्मा दिएको र मन्त्री लेखकले अख्तियारले उनलाई पक्राउ गर्ने भ्यौ पाए तब उनले हतार हतार मंगलबार नै उनलाई सरुवा गरेर मन्त्रालयमा तानेका थिए। तर तीर्थराज भट्टराईले रमाना पत्र लिनु अघि नै अख्तियारले उनलाई बुधबार पक्राउ गरेको थियो।
अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
त्रिभुवन विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले रङ्गेहात पक्राउ गर्न प्रयास गरेको तर सफल नभएको कुरा खुलेको छ। भट्टराईले केही व्यक्तिहरू मार्फत रकम बुझ्न लागेको भ्यू पाएकोले उनलाई पछ्याइरहेको र रङ्गेहात पक्राउ गर्न अख्तियारको टोली परिचालन भएको थियो। तर एकाएक सूचना लिक भएको हुनाले गृह मन्त्रालयले अपरझट उनको सरुवा गरिदिएको थियो। गृहले एक्कासी भट्टराईको सरुवा गर्नुलाई धेरैले आश्चर्य मानेका थिए। गृहले सरुवा गरिदिएपछि भोलिपल्ट बुधबार अख्तियार टोलीले भट्टराईलाई कार्यालयबाट नै नियन्त्रण लिन बाध्य भएको थियो। उनको सबै कम्प्युटर लगायतका डिभाइस नियन्त्रणमा लिएर सोधपुछपछि उनलाई हाजिरी जवानीमा छोडिएको छ। अख्तियारले यसरी छानबिन अगाडि बढाएपछि केही नायब सुब्बा र कम्प्युटर अपरेटरहरूलाई पनि सरुवा गरिसकेको बताइएको छ। यसरी विमानस्थलको अध्यागमन कार्यालयबाट भइरहेको बदमासीको क्रममा प्रधानमन्त्री, गृहमन्त्री, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नाममा पैसा असुली हुने गरेको बताइएको छ। यसबारेमा सञ्जालमा एकजना प्रयोगकर्ता लेख्छन्, देशको गृहमन्त्री र उनको टिम नै मानव तस्करीमा संलग्न हुनु कस्तो विडम्बना होला भन्दै। त्यस्तै अर्का प्रयोगकर्ता भन्छन्, देशमा काम नपाएर विदेशमा काम गर्न जाने नागरिकहरूबाट पनि हजारौंदेखि लाखौंसम्म घुस खाएर दैनिक रु 50 लाखसम्म दोहन गर्ने र त्यो रकम कर्मचारीदेखि राज्य सञ्चालकसम्म भागबन्डा हुने भनेपछि यो मुलुक झर्ने ठाउँ यति नै हो कि अझै बाँकी छ भनेर प्रश्न गरेका छन्। अब चर्चा गरौं गृहमन्त्रीले अध्यागमनको हाकिम बनाएर पठाएका तीर्थराज भट्टराई कस्ता पात्र हुन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
10 वर्ष अघि 2072 सालको भूकम्पको बेला तीर्थराज भट्टराई काठमाडौँ जिल्लाको तत्कालीन जिल्ला विकास समितिको स्थानीय विकास अधिकारी अर्थात् ELDO थिए। त्यही बेला राहतको लागि त्रिपाल खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले कारवाही गरेपछि उनी निलम्बनमा परेका थिए। अहिले त्यसको 10 वर्षपछि तिनै सहसचिव तीर्थराज भट्टराई अख्तियारको नियन्त्रणमा पुगेका छन्, विमानस्थल अध्यागमन कार्यालय मार्फत मानव तस्करी गर्ने गरेको आरोपमा। त्रिपालको कुरा मात्रै होइन, त्यसपछि भट्टराई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक हुँदा रवि लामिछाने गृहमन्त्री बनेका थिए। त्यसबेला पनि राष्ट्रिय परिचय पत्रको विवरण रुजु गर्ने ठेक्का निजी कम्पनीलाई दिएको विषयमा पनि भ्रष्टाचार भएको भन्दै भट्टराईको नाम जोडिएको थियो। तर रवि लामिछाने त्यसबीच नै हटेपछि गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठको निर्देशनमा भट्टराईलाई गृह मन्त्रालयमा सरुवा गरेर केही समय जिम्मेवारीहीन पनि बनाइएको थियो। पछि उनलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशकको जिम्मेवारी दिइएको थियो। अनि त्यही समयमा सुरेश पन्थीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रमुख अध्यागमन अधिकृतको जिम्मेवारी दिएर पठाइएको थियो। यो घटनाको 4 महिनापछि रमेश लेखक गृहमन्त्री बनेका थिए।
त्यस लगत्तै गृहमन्त्री रमेश लेखकले तिनै विवादास्पद भट्टराईलाई आफैले छानेर मन्त्रीस्तरीय निर्णय गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख बनाएर पठाएका थिए। यसरी सुरेश पन्थी र तीर्थराज भट्टराई दुवैको सरुवा भएको 4 महिनामा नै फेरि अर्को सरुवा भएको थियो। यसरी प्रमुख अध्यागमन अधिकृत भट्टराईले गृहमन्त्री रमेश लेखक र उनको सचिवालयका कर्मचारीहरूलाई समेत सघाउने गरेका थिए भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा खुलेको बुझिएको छ। यसरी गत बुधबार अख्तियारले भट्टराईलाई उनको कार्यालयबाटै नियन्त्रण लिएर अनुसन्धान अघि बढाएको थियो। तर अख्तियारले भने उनलाई त्यस पक्राउ लगत्तै हाजिरी जमानीमा रिहा पनि गरिसकेको छ। अब गृहमन्त्रीले नै प्रतिदिन 2 लाख रुपियाँसम्म लिने गरेको भन्ने रिपोर्टको बारेमा चर्चा गरौँ।
नियोजित रूपले षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। धन्यवाद।
त्यो खुलाउन सक्नुहुन्छ को छ यो षड्यन्त्रका पछाडि भनेर चाहिँ आशंका?
त्यो त अब खोज्दै जाँदा भेटिहाल्ला।
नेपाल प्रेस अनलाइनले आफ्नो रिपोर्टमा गृहमन्त्रीले नै प्रतिदिन 2 लाख रुपियाँ लिने गरेको भनेर अध्यागमन कार्यालयका कर्मचारीहरूले नै दावी गरेको भनेर लेखेको छ। यद्यपि यो कुरा पुष्टि गर्न भने नमिल्ने पनि भनिएको छ। भिजिट भिसामा विदेश जाने नेपालीबाट लामो समयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा रहेको एउटा गिरोहले लाखौं रुपियाँ उठाउने गरेको र सोही रकमलाई विभिन्न भागमा बाँडिने गरेको बताएको छ। यसरी भिजिट भिसाको नाममा गरिने मानव तस्करी गर्ने एउटा गिरोहले रेट नै तोकेको पनि सो अनलाइनले लेखेको छ। जस्तो कि अध्यागमन कार्यालयबाट वैदेशिक रोजगारीमा भिजिट भिसामा पठाए बापत प्रति व्यक्ति युएई र साउदी अरेबिया पठाउँदा 50 देखि 75 हजार रुपियाँसम्म लिने गरिएको रहेछ। त्यस्तै युरोपियन मुलुक पठाए बापत 3 देखि 4 लाख रुपियाँसम्म लिने गरिएको रहेछ। अनि यो रकम अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीहरूले उठाउने गरेको बताएको छ। 3 सिफ्टमा 3 थरी कर्मचारीहरूको समूह बीच नै यो पैसा बाँडिने गरेको बताएको छ। यसरी उठाएको पैसाको 5 भाग कार्यालय प्रमुखलाई बुझाउने गरेको लामो समय भएको रहेछ। तर भट्टराई प्रमुख अध्यागमन अधिकृत बनेर आएपछि उनले 6 भाग लिन थालेका रहेछन्। नेपाल प्रेसले अध्यागमन कार्यालयको स्रोतको हवाला दिँदै यसरी प्रमुखले ठूलो भाग लिन थालेपछि त्यहाँ कार्यरत कर्मचारीहरू असन्तुष्ट भएर उनीहरू मध्ये नै कसैले अख्तियारमा उजुरी गरेको खुलेको बताएको छ। तिनै असन्तुष्ट कर्मचारीको स्रोतले नै गृहमन्त्रीको भागमा प्रतिदिन 2 लाख भन्दा बढी पर्ने दावी गरेका रहेछन्। त्यस्तै यसरी उठाइएको रकम गृहमन्त्रीले मात्रै नभएर गृह सचिव अनि मुख्य सचिवसम्म पनि पुग्ने गरेको बताइएको छ। पैसा उठाउँदा महानिर्देशक, गृह सचिव र मुख्य सचिवहरूको नाममा पनि पैसा सङ्कलन गर्ने गरिएको भनेर अख्तियारमा उजुरी परेको भए पनि त्यसलाई स्वतन्त्र रूपमा पुष्टि गर्ने कुनै आधार नभएको पनि समाचारमा उल्लेख गरिएको छ। अनि यो मानव तस्करीको बारेमा चर्चा चल्दै गर्दा सामाजिक सञ्जालमा गृहमन्त्री रमेश लेखकले आफू गृहमन्त्री हुनुभन्दा अगाडि संसदमा नैतिकताको पाठ सिकाइरहेको यो भिडियो पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ।
मानव तस्करी कसरी हुन्छ भन्ने बारेमा रातोपाटी अनलाइनले केही उदाहरण दिँदै कसरी सेटिङमा भिजिट भिसामा खाडी मुलुकदेखि युरोपसम्म नेपाली पठाइन्छ भन्ने बारेमा विस्तृत विवरण प्रकाशित गरेको छ। कुवेतमा घरेलु कामदारका रूपमा नेपाली महिलालाई पठाउन प्रतिबन्ध लगाइएको भए पनि एजेन्टहरूले भिजिट भिसामा नेपाली महिलाहरूलाई त्यहाँ लगेर घरेलु कामदारको रूपमा काममा लगाउने गरेको खुलासा गरेको छ। यसरी एजेन्टहरूले पासपोर्ट बनाउनेदेखि सबै प्रक्रिया आफैले मिलाउने र कुवेत पठाउने भन्दै सुरुमा नै 2,30,000 रुपियाँ मागेको र पछि घटाएर 1,80,000 रुपियाँमा मिलाएर सेटिङमा कुवेत पुर्याएको एउटा घटनाको विवरण प्रकाशित गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनीसँगै अन्य 10 जना नेपाली महिलाहरूसित सामान्य सोधपुछ गरेर अध्यागमनका कर्मचारीहरूले उनीहरूलाई दुबई उड्न दिएका रहेछन्। अनि दुबईमा पुगेर निकै कष्ट र यौन दुर्व्यवहारको कारणले 4 महिनामा नै बिरामी परेकी ती काभ्रेकी महिलाको एउटा निकै नै हृदय विदारक विवरण दिएको छ। अनि त्यस्तै नयाँ पत्रिका दैनिकले प्रहरीको अनुसन्धानबाट तत्कालीन अध्यागमन अधिकृत विमल पौडेलले दैनिक 300 जनालाई सेटिङमा भिजिट भिसामा पठाएको र दैनिक 5 लाख रुपियाँ उठाउने गरेको भेटिएको भनेर समाचार लेखेको छ। यद्यपि काठमाडौँ जिल्ला अदालतले उनी विरुद्धको प्रमाण नपुगेको भन्दै यसअघि सफाई दिएको थियो। भिजिट भिसा मार्फत मानव तस्करीको गम्भीर आरोप लागेका पौडेललाई रमेश लेखकले गृहमन्त्री बनेपछि आफ्नो सचिवालयमा तानेका छन् भनेर समाचार लेखिएको छ। अनि त्यस्तै गृहमन्त्री लेखकको सचिवालयमा नै रहेका अर्का अधिकृत गणेश दत्त ओझा पनि भ्रष्टाचार मुद्दा लागेका कर्मचारी भएको उल्लेख गरिएको छ। कैलालीको मोहन्याल गाउँपालिकाका प्रमुख प्रशासकीयका रूपमा नीतिगत निर्णय गरेर गैरकानूनी रूपमा 54 लाख राजस्व छुट दिएको आरोपमा अख्तियारले उनलाई प्रतिवादी बनाएको थियो, तर उनले पछि सफाई पाएका थिए। यसरी यसअघि मानव तस्करीमा संलग्न भएको आरोप लागेका र नीतिगत भ्रष्टाचार गरेको आरोप लागेका कर्मचारीहरू पनि आफ्नो सचिवालयमा राखेर गृहमन्त्री रमेश लेखकले सचिवालय सञ्चालन गरिरहेको देखिन्छ। अनि यस्तै गैरकानूनी कार्य गर्नको लागि बारम्बार भ्रष्टाचारको आरोप लागेर कारबाहीमा परेका व्यक्तिलाई छानी छानी जिम्मेवारी दिने गृहमन्त्रीले उनीहरूले गरेको बदमासीको जिम्मेवारी लिनुपर्ने होइन त?
यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ?
तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। धन्यवाद।
यो खुलाउन सक्नुहुन्छ को छ यो षड्यन्त्रका पछाडि भनेर चाहिँ आशंका?
त्यो त अब खोज्दै जाँदा भेटिहाल्ला,
संसदमा बोल्दा त्यो चाहिँ खुलाउनुहुन्छ?
परिणाममा त्यो देखिएको छ। धन्यवाद।